आजको यस भिडियोमा हामी काल र पक्ष पढ्नेछौँ। हेलो नमस्कार साथीहरू, के छ त खबर? सन्चै हुनुहुन्छ? अनि परीक्षा त आउन लाग्यो होला, नत्र यस्तो भिडियो त पक्का पनि हेर्नुहुन्न। अब आजको यस भिडियोमा चाहिँ हामी काल र पक्ष हेर्न गइरहेका छौँ है त। काल र पक्षलाई मजाले बुझ्न गइरहेका छौँ। यो चाहिँ तपाईँ यदि एससीमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई मात्र 2 नम्बरको आउँछ के। भनेपछि तपाईँ 2 नम्बरको लागि पनि यसरी काल र पक्ष भनेर युट्युबमा भिडियो सर्च गरिरहनु भएको छ भने तपाईँमा केही न केही छ है भित्र खुबी। त्यसको लागि धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एससी तपाईँको राम्रो होस्। यदि तपाईँ एससी हुनुहुन्न, अरू अरू क्लास 9, 10, 8, 11, 12 जुनसुकै क्लास हुनुहुन्छ, काल र पक्ष त इक्जाममा आउँछ नै आउँछ। ल मानौँ इक्जाममा आएन भने पनि हामी नेपाली भएको नाताले पनि काल र पक्ष बुझ्न पर्ने हुन्छ। जस्तै तपाईँले म खाना खायो भनेर केही सुनियो त राम्रो? अह सुनिएन। आमा आयो, आमा आयो, सर आयो भन्दाखेरि सुनियो त राम्रो? अह केही पनि सुनिएन। त्यो मिल्दा पनि मिलेन के हो। यो किन यस्तो किन हुन्छ होला? तपाईँको कतिपय साथीहरू यसरी नै बोल्छन् होला, के थाहा तपाईँ पो त्यसरी बोल्नुहुन्छ कि। अब आजको यस भिडियोमा तपाईँ यो भिडियो हेरिसकेपछि तपाईँलाई म प्योर नेपाली बनाइदिन्छु। किन भनेपछि अहिले तपाईँलाई टोयलेट भनेपछि थाहा छ, शौचालय भनेपछि बुझ्नुहुन्न होइन, यस्ता कुरा स्ट्राटेजी भनेपछि थाहा हुन्छ, रणनीति भनेपछि थाहा हुँदैन। हो, यसरी इङ्ग्लिसमा डुब्दै गइरहनु भएको छ र हाम्रो नेपाली के गर्दै बिर्सिँदै गइरहनु भएको छ। त्यसैले अब आजको यस भिडियोमा हामी काल र पक्ष पढौँ है त। अब तपाईँसँग टाइम पनि छैन होला, ढिला नगरेर स्टार्ट गरिरहँ है त। अब काल र पक्ष तपाईँलाई एससीमा चाहिँ क्वेसन नम्बर 7 मा 2 नम्बरको आउँछ। अब त्यो कसरी आउँछ क्वेसन लास्टमा हेर्छौँ। अरू क्लासमा हुनुहुन्छ भने पनि केही छैन, आइहाल्छ है त। अब हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ यहाँ हेर्नुहोस् है त। सबैभन्दा पहिला काल भन्दा बित्तिकै के हुन्छ? काल भनेको क्रिया कहिले भएको हो भनेर बुझाउने तत्त्वलाई के भन्छ? काल भनेको अर्थात् काम कहिले भयो भनेर बुझाउने तत्त्वलाई के भन्छ त? काल भनिन्छ। अब काल कति प्रकारका हुन्छन् त भन्दाखेरि फेरि दाइ 3 प्रकारका भन्नु होला। अह, काल कति प्रकारका हुन्छ त? हजारभन्दा धेरै प्रकारका, कति प्रकार, धेरै प्रकारका हुन्छ। कसरी दाइ भन्नु होला। अरे कोही झुन्डिएर मर्छ, कोही विष खाएर मर्छ, कोही उमेर पुगेर मर्छ, कोही एक्सिडेन्ट भएर मर्छ। यति धेरै तरिकाले काल आएर मर्छन् कि मर्दैनन्? त्यसैले काल कति प्रकारका हुन्छन् अबदेखि 1000 प्रकारका। दाइ यहाँ मजाक चलिरहेछ भनेर भन्नु होला। ठिक छ, काल चाहिँ अब तपाईँलाई थाहा छँदैछ होला, छैन भने पनि म भनिदिन्छु। भूतकाल, वर्तमानकाल र भविष्यकाल गरेर जम्मा 3 प्रकारका काल हुन्छन्। ठिक छ, अब काल र पक्षमा धेरैजना स्टुडेन्टलाई के भइरहेको हुन्छ? डाउट भइरहेको हुन्छ। काल भनेको चाहिँ काम कहिले भइरहेको भनेर बुझाउने तत्त्वलाई काल भन्छ भने पक्ष चाहिँ काम भयो कि भएन, हुँदैछ कि भइसक्यो कि कतिखेर भयो, यसरी बुझाउनेलाई चाहिँ पक्ष भन्छ। जस्तै हेर्नुहोस्, काल चाहिँ 3 प्रकारका हुन्छन्, भूतकाल, वर्तमानकाल र भविष्यकाल। अब पक्ष भनेको चाहिँ भूतकालभित्र पनि सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अव्यस्त भूतकाल, अज्ञात भूतकाल, हो यसरी हुन्छ नि। हो, तिनीहरूलाई चाहिँ के भन्छ? पक्ष भन्छ। हो, यसैले यो दुई, त्यसैले काल र पक्ष दुईटा सँगै आउँछ है त। अब तपाईँलाई थाहा छँदैछ भूतकाल भनेको के हो। अब भूतकाल भनेको हेर्नुहोस् त, बितिसकेको समय के, जस्तै तपाईँलाई उसले छोडिसक्यो नि, अब उसको बारेमा नसोच्नुहोस्, त्यो बितिसक्यो, भूतकाल भइसक्यो। ठिक छ। अब वर्तमान भनेको अहिलेको समय, अहिले के चलिरहेको छ त? अहिले तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ, त्यो पनि वर्तमान काल हो। अहिले तपाईँको कोही गर्लफ्रेन्ड छैन होइन, त्यो पनि वर्तमान काल हो होइन। त्यो यसरी अहिलेको समयलाई के भन्छ? वर्तमान काल भन्छ र बितिसकेको समयलाई भूतकाल भन्छ। अब भविष्यकाल भनेको अब आउने समय के, अब भविष्यमा आउने समय। ठिक छ, फेरि मनमा लड्डु नखेलाउनुहोस्, तपाईँले गर्लफ्रेन्ड त पाउनुहुन्न त्यही भन्छ भन्नुभयो होला। अह हो, त्यसलाई के भन्छ? भविष्यकाल भन्छ है त। अब पक्ष जानौँ है। ल हेर्नुहोस्, अब भूतकालको मात्र के हुन्छ भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा के छ भनेपछि यो वर्तमान काल भविष्यकालको चाहिँ 3वटा पक्ष छन्, सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल, पूर्ण वर्तमान काल, तीन तीनवटा मात्रै छन्। तर यो भूतकाल भनेको खतरनाक हो क्या, यसको चाहिँ 5वटा छन् के, अव्यस्त र अज्ञात भनेर भूतकालमा मात्र हुन्छ है त। अब तपाईँलाई म भनिदिइहाल्छु है त, कतिवटा पक्ष हुन्छन् रे, 5वटा पक्ष हुन्छन्। अब सामान्य भनेको त सिम्पल भइहाल्यो, यो भूतमा सामान्य भनेको सामान्य तरिकाले म घर गएँ, अब वर्तमान सामान्य वर्तमान भयो भने म भात खान्छु, अनि भविष्य भयो भने म भात खानेछु हुन्छ। अब अपूर्ण भनेको चाहिँ काम बाँकी के, काम बाँकी भएको समयलाई हुन्छ, चाहे त्यो भूतमा होस्, भूतमा पनि काम बाँकी भएको हुनसक्छ अथवा भविष्यमा कुनै समयमा यति समयमा काम बाँकी हुनसक्छ भनेर भन्यो भने अपूर्णमा चाहिँ काम बाँकी भनेर बुझाउँछ र त्यसमा चाहिँ तैदै भनेर लाग्छ। अहिले त्यो कुरा आउँछ ट्रिक। र त्यस्तै गरेर पूर्ण भनेको चाहिँ काम खलास, एकदम खलास, काम सकिसक्यो, चाहे त्यो भूतमा होस् वर्तमानमा होस्, काम सकिसक्यो भनेर जनाउँछ। अर्को भनेको अज्ञात, अज्ञात भनेको भर्खरै थाहा पाएको के। अब जस्तै तपाईँले पहिला काम गरिसक्नुभयो र नथाहा पाएर गर्नुभयो र अहिले थाहा पाउनुभयो के, होइन? त्यसरी मैले गल्ती गरेछु, एछु, यसरी आउँछ। पूर्णमा एको, एका, एकी यसरी आउँछ। अनि अभ्यस्त भनेको चाहिँ पहिलाको बानी अहिले नगर्ने, पहिला गर्ने अहिले नगर्ने, त्यस्तो बानीलाई अभ्यस्त भन्छ। थिएँ यसरी आउँछ है त। अब जानौँ, अब यो जेनजीको कतै लेखिराख्नु होला। अब तपाईँ जेनजी हो नि त, दुई दिन दुई तिहाईको सत्ता दुई दिनमा ढालिदिने जेनजी त खतरनाक हो नि त, ठिक छ। अब अगाडि लागौँ। अब भूतकाल भनेको चाहिँ 3-5वटा हुन्छन्, मैले भनिसकेँ भूतकालका 5वटा पक्ष हुन्छन्। सामान्य भूत, सामान्य भूत भनेको सिम्पल, तपाईँले पास नगरेको यसरी लास्टको क्रियापद कण्ठ गरे भइहाल्यो, खाएँ, गएँ, होइन, भएँ, यस्ता यस्ता भयो भने क्या सिम्पल तरिका, ठिक छ। अपूर्ण भनेको त्यति बेला हुँदै थियो, भूतमा हुँदै थियो, जस्तै म भात खाँदै थिएँ। अब हेर्नुहोस् त, अपूर्ण आयो भन्दा बित्तिकै तैदै आइहाल्ने कि, हेर्नुहोस् त, खाँदै आयो कि आएन, तैदै। अब भूत भनेको छ, त्यसैले थिएँ हुने भयो क्रिया चाहिँ, ठिक छ, तैदै यसरी थाहा पाउनु पर्यो, खाँदै थिएँ। अब पूर्ण भनेको चाहिँ मैले भात खाएको छु, पूर्ण भन्दा बित्तिकै एको, अहिले मैले यहाँ एको मात्र लेखेको छु, तर अब एको एका क्रियामा ए सब्जेक्टमा डिपेन्ड हुने भयो के, एको एका एकी एकै हो, यस्ता यस्ता हुनुभयो। हेर्नुहोस्, मैले भात खाएको, एको आयो, अब भूत भनेको छ नि त, त्यसैले थिएँ हुने भयो, ठिक छ। मैले भात खाएको थिएँ। पूर्ण अपूर्ण, पूर्ण भनेको चाहिँ धेरै अघि सकिएकोलाई भन्छ, ठिक छ। मैले भात खाएको थिएँ। अब यो थिएँ अहिले भूत छ त्यसैले थिएँ भयो। यदि पूर्ण वर्तमान भइदिएको भए मैले भात खाएको छु हुने थियो, भविष्य भइदिएको भए मैले भात खाएको हुनेछु हुने थियो। अब यसरी मिलाउला, अहिले लास्टमा बुझ्दै जानुहुन्छ। अभ्यस्त भनेको चाहिँ अब तपाईँले लास्टको कण्ठ गर्नुहोस् कि, अभ्यस्त भनेको खान्थे, जान्थे, गर्थे, हो यति कण्ठ गरेपछि तपाईँले मजाले लेख्न सक्नुहुन्छ। जस्तै म भात खान्थेँ, अब अहिले चाहिँ खानुहुन्न, अब त्यो त मिलेन होइन, भन्नको चाहिँ त्यसरी बुझ्न सकिन्छ, ठिक छ। खान्थे, जान्थे त्यसरी। अब अज्ञात भनेको चाहिँ अब खाएछु, गएछु, भएछु, हो यसरी क्रियापद कण्ठ गर्ने। के अरे अभ्यस्त भन्दा बित्तिकै खान्थे, जान्थे त्योहरू, अज्ञात भन्दा बित्तिकै खाएछु, गएछु, त्यो कुरा थाहा पाउनु पर्यो, ठिक छ। मैले भात खाएछु, यसरी पाँचवटा यसरी हुन्छन्, त्यो कुरा बुझिहाल्नुहुन्छ। यो ट्रिक याद गर्नु होला है त। अब वर्तमान भनेको सामान्य वर्तमान त सिम्पल, म भात खान्छु, म विद्यालय जान्छु, होइन, यसै यसै सिम्पल जसरी बोल्नुहुन्छ त्यस्तै। अब अपूर्ण वर्तमान भनेको चाहिँ अपूर्ण भन्दा बित्तिकै तैदै आइहाल्नु पर्यो, ठिक छ। अनि अहिले काम हुँदैछ, म भात खाँदै, अब अघि त हामीले थिएँ लेखेको छु, अघि खाँदै थिएँ भन्दाखेरि त भूत भइहाल्यो, त्यसैले म भात खाँदै छु, अहिले खाँदैछु, वर्तमानमा कुरा भइरहेको छ, त्यसरी बुझ्ने। अब पूर्ण वर्तमान भनेको भर्खरै सकिएको, जस्तै एको एका एकी लाउनु पर्यो। अब मैले भात खाएको, ठिक छ, एको आयो, अब वर्तमानमा हो, त्यसैले के हुने भयो, छु हुने भयो, डन, भर्खर सकियो, त्यसरी बुझ्ने, ठिक छ। अब अगाडि बढौँ। अब भविष्यकाल भनेको पनि सिम्पल, सामान्य भविष्यकाल भनेको म भात खानेछु, म विद्यालय जानेछु, यसरी सिम्पल बोल्ने के होइन, म गर्लफ्रेन्ड बनाउने छु, ए सरी सरी तपाईँ त बनाउन सक्नुहुन्न, त्यही पनि ठिक छ, जे गर्नुहुन्छ है त, यसरी बुझ्ने। अपूर्ण भन्दा बित्तिकै तैदै आउनु पर्यो, म भात खाँदै, अब भविष्य भनेको छ, त्यसैले के हुने भयो, हुनेछु हुने भयो, त्यसमा ध्यान दिनु पर्यो, हुनेछु, जानेछु, यसो बुझ्नु पर्यो। पूर्ण भविष्य, पूर्ण भविष्य भनेको बित्तिकै एको एका एकी त्यो बुझ्नु पर्यो, ठिक छ। अब मैले भात खाएको आयो, अब भविष्य भनेको छ हुनेछु, मैले भात खाएको हुनेछु, यसरी जान्ने, ठिक छ। अब हेर्नुहोस् यहाँ एउटा तपाईँलाई म देखाउँछु अनि बुझिहाल्नुहुन्छ। अब सामान्य भनेको यदि तपाईँलाई सामान्य यहाँ भूत दियो भने के हुन्छ, म अब यहाँनिर चाहिँ अब यहाँ मैले छ होइन, यहाँ मैले छ त्यो हुन्छ। अब सामान्य भूत भयो भने मैले भात के हुन्छ, खाएँ हुन्छ, ठिक छ। सामान्य भूत भन्यो भने। यदि सामान्य वर्तमान भन्यो भने के हुन्छ, म अब यहाँ म मैलेको ठाउँमा त म लेख्नु पर्यो, अलिकति चेन्ज भयो केही पनि फरक पर्दैन, म भात खान्छु हुन्छ सामान्य वर्तमान भयो भने। भविष्य भयो भने मैले भात खानेछु, सिम्पल, के अरे खानेछु, सिम्पल छ क्या, केही पनि छैन, खानेछु भनेर यसरी टक्कै लेखिदिने, सकिहालिन्छ, ठिक छ, बुझिहाल्नुहुन्छ कि, एकदम इजी छ। अब अपूर्ण भन्दा बित्तिकै तैदै आइहाल्छ, अपूर्ण भन्दा बित्तिकै यी तैदै सेम। यदि अपूर्ण वर्तमान भयो भने म भात खाँदै, वर्तमानमा के हुन्छ, छु, म भात खाँदै छु। यदि अपूर्ण भूत भइदिएको भए म भात खाँदै थिएँ, के अरे थिएँ हुन्छ, ठिक छ, थिएँ। अब आफू यदि म कर्ता आयो भने चाहिँ यस्तो लाउने, नत्र नलाउने, त्यो थाहा होला तपाईँलाई। म भात खाँदै थिएँ। अब अपूर्ण भविष्य आइदियो भने चाहिँ म भात खाँदै हुनेछु, कति इजी छ, हो कि नै? यदि अब पूर्ण आयो, पूर्ण भन्दा बित्तिकै एको एका बुझ्नु पर्यो। अब पूर्ण भूत भनिदिएको भए मैले भात खाएको थिएँ। यदि पूर्ण वर्तमान भइदिएको भए मैले भात खाएको छु। भविष्य भइदिएको भए मैले भात खाएको हुनेछु। हो, यसरी के गर्न सकिन्छ, सिम्पल सकिन्छ। अब हेर्नुहोस्, तपाईँ एसईमा हुनुहुन्छ भने यो ट्रिक लेखिहाल्नुहोस् र एसईमा हुनुहुन्छ यसरी क्वेसन सोध्छ के, जम्मा 2 नम्बरको सोध्छ 10 क्लासको लागि। दिएको अनुच्छेदलाई अभ्यस्त भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अब विद्यार्थी दिनहुँ पुस्तकालय जान्छन्, अभ्यस्त भूत भन्दा बित्तिकै खान्थे जान्थे याद लगाइहाल्ने, दिमागमा राखिहाल्ने। अब विद्यार्थी दिनहुँ पुस्तकालय जान्थे, जान्थे हुनु पर्यो, ठिक छ। आफूलाई आवश्यक पर्ने सामग्री खोजी खोजी के अभ्यस्त भन्दा बित्तिकै पढ्थे हो, यसरी थे आउनु पर्यो कि थे आउनु पर्यो, ठिक छ। हो, त्यो कुरा ध्यान दिनु पर्यो, यसरी बनाउनु होला है त। अब हेर्नुहोस्, अहिले चाहिँ अपूर्णमा भनिदिएको छ, जुनसुकै एउटा पक्षमा सोध्छ के। अब हेर्नुहोस्, नेत्रलालले गीत गाए, अपूर्ण भन्दा बित्तिकै तैदै आउनु पर्यो, नेत्रलालले गीत गाउँदै, ठिक छ, गीत गाउँदै। अब वर्तमान भनेपछि नेत्रलालले गीत गाउँदै छन् हुनु पर्यो, नेत्रलालले जसरी, अथवा छ लेखिदिनुहोस्, जे लेख्नुहुन्छ। अब उनले मादल बजाउँदै, तैदै आयो कि नै, बजाउँदै वर्तमान भनेपछि छन् हुनु पर्यो। यदि भविष्य भइदिएको भए उनले मादल बजाउँदै हुनेछन् हुने थियो, भूत भइदिएको भए उनले मादल बजाउँदै थिए हुने पऱ्यो क्या, यसरी, ठिक छ। अब आफू पनि नाचे, आफू पनि नाच्दैछन् जसरी लेख्नुहुन्छ। अब दिएको अनुच्छेद अज्ञात भूतमा चेन्ज गर्नु, अज्ञात भन्दा बित्तिकै गएछु, खाएछु, भएछु, एछु बुझ्ने कि एछु, यसरी, ठिक छ। अब हेर्नुहोस्, आनीले चौरी पालन गरिन्। अब हेर्नुहोस्, अब यसलाई एछुमा चयन गर्नुहोस्, आनीले चौरी पालन गरिछन्। आहा, कति सजिलो छ, गरिछन्। यसबाट उनको आर्थिक अवस्था राम्रो भयोलाई के लेख्ने, राम्रो भएछ, खाएछ, गएछ, भएछ, यसरी सम्झिने भनेको थियो नि। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, 2 मार्क्स ल्याउन सक्नुहुन्छ। अब 2 मार्क्सको लागि यत्रो भिडियो हेर्नुभयो भने तपाईँलाई 1000 तोपको सलाम छ। र तपाईँलाई केही पनि एसईको बारेमा रिलेटेड केही क्वेसन सोध्नु छ अथवा तपाईँलाई जुनसुकै पढाइ रिलेटेड कुरा सोध्नु छ भने चाहिँ मलाई वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, होइन, 24598245, अब इङ्ग्लिसमै भन्छु 9824538590, ठिक छ, 9824538590। अनि तपाईँ चाहिँ हाम्रो तल लिङ्कमा डिस्क्रिप्सन बक्समा वाट्सएप ग्रुप छ, त्यहाँ जोडिन नबिर्सिनु होला है त। ल, अब आजलाई भिडियो यति नै गरौँ। Thank you for watching. Okay, bye bye. Subscribe गर्न नबिर्सिनु।